अति नै कठिनको दुःखको समय थियो है। आज हामी भनौँ, प्रभु त्यो दुःख तपाईँको त्यो दुःख सजिलो थिएन है। परमेश्वरले पनि भन्नुभएको थियो, प्रभु यदि यो दुःख हुनसक्छ भने मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् भन्नुभएको थियो है। आज हामी यो समय केवल प्रभु येशू ख्रीष्ट जब त्यो बलिदान हुनुभयो तब त्यो हाम्रो पापहरूको निम्ति, त्यही कारण हामी आज यहाँ खडा भएको छौँ है। हुन्छ, हामी सबैजना आफ्नो प्रार्थना सहित यो भजनलाई गाउनेछौँ।
स्तुति हो प्रभुको जय जयकार, स्तुति हो प्रभुको जय जयकार, भुल्ने छैन म त्यो
हामी सबैजना प्रार्थनामा भएर यो गीतलाई गाउनेछौँ।
पापको लागि प्रभु यो समस्या समय तपाईँले आफ्नो प्राणहरू दिनुभयो प्रभु। ओ येशू, आफ्नो हामी सबै प्रार्थना गर्नेछौँ प्रभु। हामी सबै चुप नबसी त्यो गुफालाई सम्झौँ प्रभु। भनौँ प्रभु, त्यो कठिनको समयमा, त्यो कठिनको समय तपाईँले हाम्रो निम्ति ओ येशू, प्रभु तपाईँले आफ्नो आँखाहरूबाट प्रभु रगतको आँसुहरू बगाउनु भयो। ओ येशू, तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो निम्ति त्यो कुर्कुच्चादेखि लिएर आएको त्यो श्रापहरू तोडिनको निम्ति प्रभु, तपाईँ र मेरो निम्ति। येशू, ओ येशू, येशू, प्रभुलाई धन्यवाद दिँदैछु। सबैजना आफ्नो मुखहरू खोलेर प्रार्थना गरौँ प्रभु। भनौँ प्रभु धन्यवाद, त्यो बलिदानको निम्ति धन्यवाद, त्यो प्रेमको निम्ति धन्यवाद। ओ येशू, स्तुति हो प्रभुको जय जयकार। प्रभु भुल्ने छैन प्रभु त्यो दृश्य। स्तुति हो प्रभुको जय जयकार। सबैजनाले भनौँ, भुल्ने छैन प्रभु त्यो दृश्यलाई, भुल्ने छैन। त्यो दुखाइको समयहरू। येशू प्रभु निको कलवरी ढाडमा टाँगेको समय छ। ओ प्रभु, त्यो मुखहरू भुल्ने छैन, त्यो प्रेमहरू भुल्ने छैन। कलवरी ठाउँमा त्यो चोटले तपाईँ र म निको भएको छौँ। त्यो रगतले हामी शुद्ध भएका छौँ। त्यो एक सय काठीको किल्लाहरूले प्रभु तपाईँ र हाम्रो रगतहरू बगाउनु भएको छ, हाम्रो पापहरू पखाल्नु भएको छ। येशू, ओ येशू, प्रभु त्यो समयहरू हामी आज सम्झिँदछौँ। त्यो समयहरू हामी सम्झिँदछौँ। हामी यसरी त्यो दुःखको समयहरू हामी सम्झिँदछौँ। प्रभु, हामीले केवल सम्झिन मात्र छौँ, तर तपाईँ त्यो भोग्नु भएको समय प्रभु कठिन थियो। ओ येशू, प्रभु त्यो क्रुसहरू तपाईँले बोकिदिनु भयो, हाम्रो बोझहरू तपाईँले बोकिदिनु भयो। ओ येशू, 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 त्यो प्रेम अन्तमा तपाईँको त हो। लुकेर कहाँ लुकाउँ ज्योति तपाईँ हुनुहुन्छ। फेरि भागेर कहाँ जाउँ, भागेर कहाँ जाउँ, अन्तमा तपाईँको त हो। फेरि लुकेर कहाँ लुकाउँ ज्योति तपाईँ हुनुहुन्छ।
ओ प्रभु, यो समय प्रभु तपाईँको नजिक आउँदछु। प्रभु, हामी प्रभु, म धेरै भागिसकेँ प्रभु, म गहिराइमा धेरै लुकिसकेँ प्रभु, तर यो समय तपाईँको अगाडि आउँदछु, तपाईँको प्रेमको निम्ति अगाडि आउँदछु। ओ प्रभु, तपाईँ र म, प्रभुले तपाईँ र मलाई चुन्नुभयो, प्रभुले तपाईँ र मलाई चुन्नु भएको छ। यो समय हामी प्रार्थना गरौँ, प्रभु भनौँ, प्रभु म त लुकिएको थिएँ, म त मान्छेको भिडमा हराएको थिएँ, प्रभु म तपाईँलाई चिन्दिनँ थिएँ, तर प्रभु तपाईँ आउनुभयो मेरो निम्ति, तपाईँले मेरो निम्ति मलाई खोज्दै तपाईँ आउनुभयो। ओ यो समय हामी सबै मुखहरू खोल्नेछौँ। यदि तपाईँहरू भाषामा प्रार्थना गर्नु चाहनुहुन्छ भने तपाईँको आफ्नो अन्य भाषामा प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभु, अन्य भाषामा तपाईँहरू प्रार्थना गर्नुहोस्। जब तपाईँहरू अन्य भाषामा प्रार्थना गर्नुहुन्छ त्यति बेला हरेक साङ्लोहरू तोडिन्दछ। ओ येशू, प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँले मलाई खोज्दै आउनुभयो, म हराएकोलाई खोज्दै आउनुभयो। प्रभु तपाईँलाई धन्यवाद। प्रभु प्रेम कलवरीको वर्णन कसरी गरौँ, धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। अपार छ प्रभु प्रेम कलवरीको वर्णन कसरी गरौँ। फेरि धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। फेरि अपार छ प्रभु, अपार छ प्रभु प्रेम कलवरीको वर्णन कसरी गरौँ। सबैजना धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। आफ्नो हात उचालेर उचालेर भन्नुहोस्, अपार छ प्रभु प्रेम कलवरीको वर्णन कसरी गरौँ। त्यो प्रेम अति नै धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। पापी पिलातु साह्रै नै निष्ठुर, दोष भेट्न चाहन्थे, तैपनि कत्रो उद्देश्य थियो, किल्ला नै रोज्नुभयो। अपार छ प्रभु प्रेम कलवरीको वर्णन कसरी गरौँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ।
धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। उद्धार गर्न एक पापीको दुःखले भोग्नुभयो। समर्पण गरी आदर प्रशंसा तिमीलाई नै रोज्नुभयो। समर्पण गरी आदर प्रशंसा तिमीलाई नै रोज्नुभयो। धन्यवाद छ प्रभु प्रेम कलवरीको वर्णन कसरी गरौँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ।
हालेलुया।
श्रापित कलवरीको प्रभुको तैपनि कत्रो उद्देश्य थियो अर्पणले मुक्तिको। तैपनि कत्रो उद्देश्य थियो अर्पणले मुक्तिको। धन्यवाद छ प्रभु प्रेम कलवरीको वर्णन कसरी गरौँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। पापी पिलातु, पापी पिलातु अति नै निष्ठुर क्रुस भेट्न चाहन्थे। स्वर्ग अनि त्यहाँ प्रभु तपाईँको निन्दा नै रोज्दथे। स्वर्ग अनि त्यहाँ प्रभु तपाईँको निन्दा नै गर्दथे। ओ येशू, धन्यवाद छ प्रभु प्रेम कलवरीको वर्णन कसरी गरौँ। धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। ओ येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी अहिले पनि हेर्न सक्छौँ होला। ओ येशू, धन्यवाद प्रभु, यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको लागि, तपाईँको बलिदानको लागि धन्यवाद, तपाईँको उपस्थितिको लागि धन्यवाद, तपाईँको प्रेजेन्सको लागि धन्यवाद। प्रभु, तपाईँलाई आजको दिन सम्झिँदै प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, त्यो दुःखको समयलाई सम्झिँदै आज तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हुन त हामी त केवल सम्झिन मात्र सक्छौँ, तर तपाईँको निम्ति जो भोग्नुभएको थियो अति नै दर्दनायक थियो प्रभु।
आमेन।
प्रभु, तपाईँलाई धन्यवाद दिँदछु येशू ख्रीष्टको नाममा। हुन्छ, हामी त सबैजना बस्नु सक्नुहुनेछ।
गर्नुहोस्।
प्रभुले आशीर्वाद दिएको होस्। प्रभुको अनुग्रह र उहाँको कृपाको लागि प्रभुलाई धन्यवाद दिनेछौँ है। हुन्छ, आज गुड फ्राइडे, फेरि पनि हामी प्रभुको उपस्थितिमा छौँ। प्रभुलाई धन्यवाद होस्। र हामी यस घडी अफरिङ उठाउनेछौँ।
है। अफरिङ हामीले कलेक्सन गर्नेछौँ र जतिजनाले दिनु चाहनुहुन्छ हामीले अफरिङ कलेक्सन गर्नेछौँ। हुन्छ।
हामीले यो ख्रिस्टन भजनबाटै हामी गीत गाउनेछौँ। सत्य सुन्दर सिद्ध रहनुहोस्। सुन्दर सिद्धमा हुनुहुन्छ प्रभु उहाँसँग उहाँसँग
Yeah.
हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ प्रभु। आजको यो शुभ बिहानी प्रभु तपाईँले आज हाम्रो निम्ति दिनुभएको छ प्रभु। अनि आज साँच्चै प्रभु आज हामी गुड फ्राइडेको दिन प्रभु तपाईँ मर्नुभएको दुःखको समयमा प्रभु आज हामी भेला भएका प्रभु आएका छौँ परमेश्वर पिता, तपाईँले सहायता गर्नुभएको छ प्रभु। साँच्चै प्रभु आज हामी दुःख मनाउने होइन प्रभु, आज हामी खुसियाली मनाउनुपर्छ, किनभने हाम्रो पापको निम्ति प्रभु आज तपाईँ बलिदान हुनुभएको छ प्रभु। साँच्चै नै आज दुःखमा होइन प्रभु, आज हामी सुखमा आज हामी रमाउनुपर्छ, किनकि आज हरेकको निम्ति प्रभु तपाईँ मर्नुको निम्ति आज आउनुभएको छ प्रभु। अनि यो समय हामीले भेटी उठाएका छौँ प्रभु, यो भेटी प्रभु म तपाईँको हातमा राख्दछु प्रभु। तपाईँले आफ्नो दायाँ हातले प्रभु तपाईँको त्यो पवित्र हातले प्रभु छोएर प्रभु पवित्र गराउनु भएको छ प्रभु। हामीले जो जतिले
केही भन्न चाहनुहुन्छ भने पनि यस समय दिँदैछु है। गवाही तपाईँको जीवन गवाही भन्नुहुन्छ कि तपाईँलाई प्रभुले गर्नुभएको केही कुरोहरू है हामीले आज गुड फ्राइडेको दिन हामीले सेयर गर्न सक्छौँ इच अदरमा होइन। यो समय तपाईँलाई दिन्छु, तपाईँले केही समय दुई मिनट तपाईँले लिएर केही कुरा भन्न सक्नुहुन्छ।
आज गुड फ्राइडे धेरै धन्यवाद परमेश्वरको म दिँदैछु, किनभने स्वर्गबाट आएर हामीहरूको लागि धेरै दुःख भोग्नुभयो। हाम्रो पाप, हामीलाई पापदेखि बचाउनुको लागि ऊ गरेको त्याग्नुको लागि म धेरै धन्यवाद दिन्छु।
अलिकति फ्यानलाई कम्ती गरिदिनुहुन्छ भने किनभने तपाईँले फ्यान प्रभुलाई धन्यवाद भएको होस् है। सानै साउन्ड गऱ्यो। हुन्छ, हामी वचनतर्फ जानेछौँ। वचनतर्फ जानु यहाँ एनिथिङ
आज चाहिँ हामी सबैको निम्ति एउटा खुसीको कुरा पनि हो, दुःखको कुरा पनि हो। किनभने आज परमेश्वर हाम्रो निम्ति बलिदान हुनुभयो। उहाँ मरेको मर्नु भएन, तर उहाँ हाम्रो निम्ति जीवित पनि उठ्नुभयो र हामी सबैको पापको निम्ति उहाँ मर्नुभयो। त्यसले गर्दा धेरै खुसी पनि छु परमेश्वर।
बालिदिनुहोस् त्यो भाइ, त्यो फ्यान चलाइदिनुहोस्। ओके, यो राहुल र हामी वचन सुन्नुभन्दा पहिला म एउटा गीत गाउँछु है। यो गीतको चाहिँ छ ख्रीष्टको त्यो प्यारभित्र बाँच्न चाहन्छु म। ये इसका अर्थ है ख्रीष्ट जो प्रभु का प्रेम हमारे साथ है, हाँ? The love of God is with us. The meaning of the song I sing. ख्रीष्टको त्यो प्यारभित्र बाँच्न चाहन्छु म, उनकै पवित्र माया म त जिउन चाहन्छु। ख्रीष्टको त्यो प्यारभित्र बाँच्न चाहन्छु म, उनकै पवित्र माया म त जिउन चाहन्छु। ख्रीष्टको त्यो प्यारभित्र चाहेन मलाई संसारको क्षणिक आनन्दमय जीवन, चाहेन मलाई संसारको क्षणिक आनन्दमय जीवन, म त जिउन चाहन्छु ख्रीष्टकै भएर, म त जिउन चाहन्छु ख्रीष्टकै भएर। अनन्त आनन्द म उनकै पवित्र माया, म त जिउन चाहन्छु। ख्रीष्टको त्यो प्यारभित्र। चाहेन मलाई संसारको क्षणिक आनन्दमय जीवन, चाहेन मलाई संसारको क्षणिक आनन्दमय जीवन। म त जिउन चाहन्छु ख्रीष्टकै भएर, म त जिउन चाहन्छु ख्रीष्टकै भएर। आनन्द आनन्दलाई, आनन्द आनन्दलाई, ख्रीष्टको त्यो प्यारभित्र। मेरो जीवनको धेरै घडीमा सत्य ईश्वरलाई खोजे, मेरो जीवनको धेरै घडीमा सत्य ईश्वरलाई खोजे। मेरै उद्धारकर्ता प्रभु येशूमा, मेरै उद्धारकर्ता प्रभु येशूमा। आनन्द आनन्दलाई, आनन्द आनन्दलाई, ख्रीष्टको त्यो प्यारभित्र बाँच्न चाहन्छु म, उनकै पवित्र माया, जिउन चाहन्छु ख्रीष्टको त्यो प्यारभित्र। हालेलुया, प्रभुलाई महिमा होस्। प्रभुको मायाभित्र है, ख्रीष्टको प्रेमभित्र हामी बाँच्नुपर्छ। The love of, we have to live in the love of Christ. प्रभुका जो प्रेम में हम जीना चाहिए, जीना चाहते हैं, होइन? हुन्छ, या बिहानको समय हामी यो प्रभुको वचन सुन्नलाई गइरहेको छौँ। र प्रभुको वचन है, म धेरै ज्यादा बोल्दिनँ, तपाईँलाई थाहा छ। र आज म सातवटा क्रुसबाट प्रभुले बोल्नुभएको सातवटा वचनको बारेमा म तपाईँहरूसँग बात गर्छु। है, अस्ति गएको साल पनि मैले तपाईँहरूसँग बात गरेको थिएँ, 7 words from the cross भनेर है। र आज पनि म त्यो वचन नै बोल्नु चाहन्छु। र त्योभन्दा पहिला हामीले क्रुसको मिनिङ, क्रुसको अर्थ चाहिँ हामीले बुझ्न अति नै थाहा छ। CROSS, cross है, क्रुस। क्रुसको अर्थ चाहिँ के हो हामीले पहिला बुझौँ। सी क्राइस्ट, प्रभु है, प्रभु हुनुहुन्छ। अनि C Christ R remove O ours as sins and seamlessly है, प्रभुले हाम्रो पापहरूलाई चाहिँ के गर्नुभएको छ, एकदमै मेटाइदिनु भएको छ। जब हामी प्रभुमा विश्वास गर्छौँ, हाम्रो पापहरू प्रभुले के गर्नुभएको छ अरे, मेटाइदिनु भएको छ। अर्थात् the happen or exist at all same time. प्रभुले सबै कुरो एकैचोटि एकै समयमा के गर्नुभएको छ, मेटाइदिनु भएको छ। CROSS cross है, क्रसको अर्थ के हो? Christ are remove O our S sins and S seamlessly. प्रभुले हामीले के गर्नुभएको छ, हाम्रो पापलाई सबै निकालिदिनु भएको छ। अनि के गर्नुभएको छ, अनि happen or exist at all same time. प्रभुले एकैचोटि हाम्रो पापहरूलाई चाहिँ के गर्नुभएको छ, मेटाइदिनु भएको छ। एकै झट्कामा भन्नु है, एकै झट्कामा प्रभुले हाम्रो पापहरूलाई के गर्नुभएको छ अरे, मेटाइदिनु भएको छ।
हालेलुया। जब हामीले प्रभु यीशु मसीहलाई मुक्तिदाता उद्धारकर्ता भनेर ग्रहण गर्छौँ है, जब प्रभु यीशु मसीहलाई हामीले हाम्रो हृदयमा मानिलिन्छौँ, तब हाम्रो पापहरूलाई प्रभुले के गरिदिनुहुन्छ? एकै झट्कामा मेटाइदिनुहुन्छ। प्रभुले जब हम प्रभुको नै हम मुक्तिदाता और उद्धारकर्ता करके हम प्रभु को हम विश्वास करते हैं, तो प्रभु हमारा पापों को एक ही झटके में क्या कर देता है? साफ कर देता है। So he will remove all our sins and all our sins प्रभुले के गरिदिनुहुन्छ? प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ। अनि त्यति मात्र नभएर हामीलाई मृत्युको बाटोदेखि, मृत्युदेखि जीवनमा पनि हामीलाई के गर्नुहुन्छ? सार्नुहुन्छ। प्रभुले चाहिँ हाम्रो निम्ति चाहिँ कति महान काम गर्नुभएको छ। आज हामी हेर्छौँ भनेदेखि है, प्रभु किन मर्नुभयो? आज त अस्ति मैले भन्दै थिएँ होला गएको हप्ता पनि है, गएको साल पनि, यो दिनलाई त गुड फ्राइडे भन्नुको अर्थमा त ब्याड फ्राइडे भन्नुपर्ने थियो होइन? किन भन्नुहोस् त? प्रभु हाम्रो निम्ति मर्नु भयो नि त। आज कसैको निम्ति चाहिँ ब्याड फ्राइडे नै छ होइन? रोमन क्याथोलिकहरूको लागि त ब्याड फ्राइडे नै छ। उनीहरूले के गर्छ? उनीहरूले प्रभु के अरे यो के भन्छ यो इस्टर सन्डे आउनुभन्दा पहिला उनीहरूले कति 30 दिन कि कति उनीहरूले मासु नै खाँदैन, नन भेजिटेरियन हुन्छ होइन, भेजिटेरियन हुन्छ, नन भेजिटेरियन हुँदैन, उनीहरूले भेजहरू मासुहरू खाँदैन। तर आजको दिन प्रभु यीशु मसीह के गर्नुभएको छ? मर्नुभएको छ। उनीहरू एकदमै दुखित छ होइन। एक दिन हामी एउटा घरमा थियो सुवर्णपालियामा होइन, अस्ति पनि मैले तपाईँहरूसँग भनिरहेको थिएँ। लास्ट जब हम सुवर्णपालिया में एक घर में था, वो आंटी लोग रहती थी नेक्स्ट घर में, उन लोग रोमन कैथोलिक था। और हम और सुबह सुबह हम उस समय गुड फ्राइडे के लिए हम किधर जाने के लिए हम तैयार हो रहा था। उस समय हम चर्च नहीं चला रहा था, वो एक चर्च में जाता था, उधर जाने के लिए हम तैयार हो रहा था, हतार हतार हम तयार कर रहा था होइन, हामीले हतार हतार तयार गरिरहेको थियौँ। अनि त्यति बेला एउटा सानो नानीलाई एउटा भाँडामा गान्जी राइस, थाहा छ गान्जी राइस, खोले राइस है, खोले राइस पठाएछ। अनि त्यसमा अलिकति पिक्कल पनि लगाएर ल्याइदिएको रहेछ। अनि हाम्रो हातमा दियो। अनि मैले भने के हो यो खोले भात? अनि उनीहरूले भने कि आज प्रभु यीशु मसीह मर्नुभएको दिन, दुःख मनाउनुपर्छ अरे है। तर हामीले त गुड फ्राइडे पो भनिरहेको छ त होइन। सो हमारे लिए तो गुड फ्राइडे, क्यों ब्याड फ्राइडे होइन? हमारे लिए तो गुड फ्राइडे क्यों? Because Jesus Christ died on the cross to save our sins and save us from all kinds of sicknesses, sin, all kinds of problems. Jesus Christ died on the cross. We have to be happy. That's it. So Christ removed all our sins and seamlessly. प्रभुले एकै झट्कामा हाम्रो पापहरूलाई चाहिँ के गरिदिनु भएको छ? रिमुभ गरिदिनु भएको छ। यसै कारण आज हामी गुड फ्राइडे मनाइरहेको छौँ। गुड फ्राइडेको अर्थ के हो? असल शुक्रबार होइन, असल शुक्रबार। तर आज धेरैको लागि ब्याड फ्राइडे छ। र आज हाम्रो निम्ति चाहिँ गुड फ्राइडे हो, किनभने प्रभु यीशु मसीह हाम्रो निम्ति क्रुसमा मर्नुभएको थियो, खप्परे भन्ने डाँडामा होइन, the place of squill, जहाँ चाहिँ धेरै टाउकोहरू मात्रै थिए होइन, धेरै मरेको मान्छेहरूको टाउको मात्रै थियो त्यहाँनिर, स्क्विल, खप्परे डाँडा। तपाईँले बाइबलमा हेर्नु भने खप्परे डाँडा, त्यहाँनिर चाहिँ प्रभुलाई के गर्नुभएको छ? मार्नुभयो। आज मारेको छ प्रभुलाई होइन। आज प्रभुले हाम्रो निम्ति जीवन दिनुभएको दिन हो। यसै कारण आज हामी के गर्नेछौँ? सातवटा शब्दहरूलाई, प्रभुले जुन क्रसबाट बोल्नुभएको सातवटा शब्दहरूलाई हामीले हेर्नेछौँ, एक एक गरेर हामी हेर्नेछौँ। तपाईँले मसँग यूहन्ना रचित सुसमाचार 19 अध्यायको 26 पदमा पढिदिनुहोस्। The book of John chapter 9 verse 20, 19 verse 26, 19 verse 26।
म पढ्छु है।
तब तिनीहरूले यसलाई भने, उसले तँलाई के गर्यो? उसले तेरा आँखा कसरी खोलिदियो?
19:26 भाइ,
19।
जो यूहन्नाको 19:26 पदमा कसैले पाउनु भने पढ्नुहोस्।
उहाँको कुनै पनि हड्डी भाँचिने छैन।
होइन,
36मा होइन,
यूहन्ना 19:26।
26मा होइन। ए, जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी, हेर्नुहोस् तपाईँको छोरो।
यहाँनिर सर्वप्रथम प्रभुले बोल्नुभएको शब्द क्रुसबाट है, जब प्रभु यीशु मसीहले आफ्नो आमा मरियमलाई र यूहन्ना उसले माया गर्ने एउटा छोरालाई होइन, उसको चेलालाई जब देख्नुभयो है, उनीहरू क्रुसको छेउमै थिए, प्रभुलाई झुन्डिरहेको हेरिरहेका थिए उनीहरूले। त्यति बेला प्रभुले के भन्नुहुन्छ, शब्द पहिलो शब्द यहाँनिर के भन्नुहुन्छ भनेदेखि अनि यहाँ सम्मिश्रण गर्नुहुन्छ। हेर्नुहोस् है, जब येशूले आफ्नै आमा र उसले माया गर्ने चेला नजिकमा उभिरहेको देखे, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरा है। यहाँनिर प्रभु यीशु मसीहले आमा भन्ने शब्द प्रयोग गर्नुभएको छैन होइन। मरियम त उसको आमा हो नि, जन्म दिने आमा हो नि त होइन र, शारीरिक आमा हो। तर शारीरिक आमा भए तापनि यहाँनिर प्रभु यीशु मसीहले के गर्नुभएको छ, यहाँनिर नारी भन्ने शब्दलाई प्रयोग गर्नुभएको छ, स्त्री भन्ने शब्दलाई प्रयोग गर्नुभएको छ। किन तपाईँलाई थाहा छ, प्रभु यीशु मसीह यस संसारमा जब जन्मिनु हुँदाखेरि मरियमको कोखलाई उहाँले के गर्नुभएको थियो, रोज्नु भएको थियो। र मरियमद्वारा चाहिँ उहाँ के गर्नुभएको थियो, जन्म भएको थियो। तर यसको अर्थ यो होइन कि प्रभु यीशु मसीह चाहिँ के उहाँले चाहिँ शारीरिकद्वारा चाहिँ उहाँ पैदा हुनुभएको थिएन। प्रभु यीशु मसीह चाहिँ एउटा के कसरी जन्म हुनुभएको थियो, सुपर नेचुरली है। उहाँको चाहिँ जब सुपर नेचुरली चाहिँ प्रभु यीशु मसीह चाहिँ पैदा हुनुभएको थियो, नेचुरल होइन, हामीहरू नेचुरली जन्म भएको थियो होइन। हामी यहाँनिर के गर्छौँ, नेचुरली हामी जन्म भएको छ, आमा र बाउको सम्बन्धमा हामी के भएको छौँ, जन्म भएको छौँ। आमा र बाउको मिलनमा चाहिँ हामी के भएको छौँ, जन्म भएको छौँ। तर प्रभु यीशु मसीह चाहिँ यस्तो हुनुहुन्न। जब प्रभु यीशु मसीह चाहिँ पवित्र आत्माद्वारा चाहिँ मरियम के भएको छ, मेरी गर्भधारण गरेको छ। यसै कारण यहाँनिर है प्रभुले चाहिँ, प्रभु यीशु मसीहले चाहिँ के भन्नु चाहनुभएको थिए, उहाँ मेरो खालि एउटा जन्म दिएको एउटा स्त्री थिए, तर मेरो के होइन, मलाई मेरो जन्म दिने एउटा आमा हो, जन्म दिएको थिए, तर शारीरिक रूपले होइन। यसै कारण त यहाँनिर प्रभु यीशु मसीहले एउटा नारी भन्ने शब्दलाई प्रयोग गर्नुभएको छ। के भन्नुभएको छ, नारी के भन्नुभएको छ, पढिदिनुहोस् त तपाईँले।
हेर्नुहोस्, नारी हेर्नुहोस्, नारी हेर्नुहोस् तपाईँको छोरो।
नारी हेर्नुहोस् तपाईँको छोरा, स्त्री आप देखो ये तुम्हारा बेटा है, ये तुम्हारा बेटा है। और प्रभु यीशु मसीह ने क्या किसको बता रहा था कि यूहन्ना जो आदमी था, जो शिष्य था, प्रभु इतना प्यार करता था। सो उसने क्या किया, क्या उसने क्या बोला यीशु मसीह ने उससे, नारी देखो ये तुम्हारा क्या है, बेटा है। तो स्त्री देखो ये तुम्हारा बेटा है। सो यहाँनिर भन्नुभएको छोरा, स्त्री तैँले यहाँ हेर, यो तेरो के हो, छोरा हो। र अजबको कुरो है, अचम्मको कुरो, प्रभु आफ्नै जन्म दिने आमालाई स्त्री भन्नु है। प्रभुले दुई जग्गामा स्त्री भन्ने शब्द प्रयोग गर्नुभएको छ। आमा भन्नु भएन, स्त्री भन्ने शब्द। जब कानाको एउटा विवाहमा उहाँले के भन्नुभएको छ, नारी भन्नुभएको छ, स्त्री भन्नुभएको छ। अनि यहाँनिर हामी हेर्छौँ प्रभुले फेरि पनि के गर्नुभएको छ, नारी भनेर शब्द गर्नुभएको छ। अनि दोस्रो हामीले हेर्छौँ भने 27 पदमा पनि हामीले हेर्छौँ भनेदेखि त्यहाँ तपाईँले पढिदिनुहोस्।
तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे।
यहाँनिर यूहन्नालाई चाहिँ के भन्नुभएको छ? यो तेरो आमा हो, this is your mother. First के भनेको छ? यो तिम्रो यो छोरा हो भनेर प्रयोग गर्नुभएको छ। अब फेरि के भन्नुभएको छ? यो तेरो आमा हो, होइन, ये तेरा माँ है, ये तेरा माँ है, इसको देखभाल कर। और शरीर में क्या था? वो उसका माँ हुआ और यूहन्ना उसका बेटा हो गया, होइन। यसै कारण यहाँनिर भनेको छ, के भनेको छ भनेदेखि त्यस बेलादेखि त्यस चेलाले उसलाई आफ्नो घरमा लगे। इसका मतलब क्या है? उसका देखभाल करने के लिए कोई भी नहीं था, है ना। मेरी को देखभाल करने के लिए कोई भी नहीं था, होइन। इसीलिए त उनले के भनेको छ यहाँनिर, उसले आफ्नो छोरालाई, उसको आमालाई चाहिँ उसको चेला जस्तै उसलाई माया गर्ने चेलाको हातमा चाहिँ समर्पित गरेको छ अनि भनेको छ यो तेरो आमा हो। अनि यूहन्नाले पनि आफ्नो चेलाले पनि के गरेको छ, त्यसदेखि उसको आफ्नो घरमा लगेर गएको छ, होइन। उसके अपने घर में लेके गया था। उस दिन से जब प्रभु यीशु मसीह क्रूस में मर गया था, उस दिन से अब यूहन्ना क्या कर रहा है, उसको मेरी को देखभाल कर रहा है। यसै कारण त आज है यहाँनिर हामी हेर्छौँ भने प्रभु यीशु मसीह चाहिँ परमेश्वर हुनुहुन्थ्यो, होइन। उहाँ चाहिँ एउटा उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्थ्यो। त्यसै कारण त आज सबैलाई मुक्ति दिनको लागि आउनुभएको छ। आज सबैको लागि हामीले हेऱ्यौँ भने त रोमन क्याथोलिकको मान्छेहरूले त आज है अनि मरियमलाई नै ठुलो भन्छ। ए मरियमले नि के गरेको छ, मरियम चाहिँ सबैभन्दा ठुलो हो, उसको के अरे यीशुलाई जन्म दिएको छ भनेर भन्छ, होइन। तर यीशु मसीहले के भन्नुभएको छ? नारी भन्नुभएको छ, होइन, नारी भन्नुभएको छ। र सायद आज हामीले हेर्छौँ भनेदेखि त मरियमको त्यस्तो हामी देख्छौँ होला है, कहाँनिर छ अझै पनि उसको हड्डीहरू सायद होला, तर प्रभु यीशु मसीहको हड्डीहरू हामीले देख्न सक्दैनौँ। क्योंकि प्रभु यीशु मसीह उद्धार के भएर गएको छ? उहाँ रिजुरेक्टेड भएर गएको छ, उहाँ रिजुरेक्सन भएको छ। आजको है, आज प्रभु यीशु मसीह आजको दिन मर्नुभयो, क्रुसमा मर्नुभयो र उहाँ तेस्रो दिनमा फेरि पनि जी उठ्नु भएको छ। यसै कारण त आज यहाँनिर के भन्दछ कि चेलाले भन्छ, हे चेलालाई भन्छ, हे तेरो आमा। त्यस दिनदेखि चेलाले उसलाई आफ्नो घरमा लगे। यो प्रभुले दोस्रो शब्द बोल्नुभएको शब्द, क्रुसबाट बोल्नुभएको शब्द यहाँनिर भन्नुभएको छ, यो तेरो छोरा। अनि आमालाई भन्नुभएको छ यो तेरो छोरा हो। अनि छोरालाई आफ्नो चेलालाई भन्नुभएको छ यो तेरो आमा हो। उसले के गर्नुभएको छ? उनीहरूको मिलाप गराइदिनु भएको छ। यसै कारण आज प्रभुले बोल्नुभएको यो दुईटा शब्द है। अनि लुका रचित सुसमाचारमा पनि तपाईँले हेर्नुहोस् त, लुका रचित सुसमाचार 23 अध्यायको 43 पद, 43 मा पढ्नुहोस् त,
43मा है।
43।
उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ।
यहाँनिर हामी तपाईँहरूलाई यो कुरा त तपाईँलाई थाहा छ है, यो जब प्रभु यीशु मसीहको छेउमा दुईटा चोरहरूलाई पनि झुन्डाएका थिए है, दोनों किसको है? चोर को भी यीशु के दाहिने ओर और देब्रे ओर को क्या किया था, उसको भी क्रूस पे टंगाया था। और क्या बोलता है, जो दोस्रो एउटा दाहिने देब्रेपट्टिको चोरले के भन्छ, यदि तपाईँहरू यदि परमेश्वर हुनुहुन्छ भनेदेखि तपाईँले के गर्नुहोस्, तपाईँलाई पनि उतार्नुहोस्, हामीलाई पनि उतार्नुहोस्। होइन, यहाँनिर धेरै यहाँनिर हामी हेर्छौँ भनेदेखि मानिसहरूले गिल्ला गरिरहेको थियो। इङ्ग्लिसमा पढ दिया भैया, इङ्ग्लिस में मिल गया। लुका 23 अध्याय का 23 का 43 में मिला, पढ दीजिए।
23 na?
43, 43.
And he said unto him,
He said unto him,
Verily I say unto thee, today shalt thou be with me in paradise.
यहाँनिर के भनेको छ कि प्रभु यीशु मसीहलाई दोस्रो अन्त देब्रेपट्टिको चोरले त प्रभुलाई के गरिरहेको थिए? इन्सल्ट गरिरहेको थिए, मोक गरिरहेको थिए। तर दाहिनेपट्टिको चोरले के भन्छ? यदि तपाईँ है तपाईँको राज्यमा आउँदाखेरि, यहाँनिर के भन्नुभएको छ? 43मा यसरी भन्नुभएको छ, उहाँले त्यसलाई भन्नुभयो साँच्चै, 42मा भन्छ, तब त्यसले भने, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। है, यहाँनिर चोरले के भनिरहेको छ? दाहिनेपट्टिको चोरले, यदि तपाईँ तपाईँको राज्यमा आउनुभयो भनेदेखि तपाईँले मलाई के गर्नुहोस्? सम्झना गर्नुहोस्। If you come into your kingdom, you remember me also. है, जब आप आपके राज्य में आएगा तो मेरे को भी क्या कीजिए?
Hallelujah.
रिमेम्बर, सम्झना कीजिए। तब प्रभु क्या बोलता है? प्रभु के भन्नुहुन्छ? उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आज तिमी मसित स्वर्गलोकमा हुनेछौ। And you will be with me today.
Amen.
He said, today itself. आज जब हामी मर्छौँ, हामीलाई जब मार्छ, जब हामी मरेपछि today itself you will be with me in the paradise. है, प्रभु यीशु मसीहले क्या किया? प्रभुले यसको चोरको दाहिने तरफका चोरको क्या बोला? टुडे या आज ही तुम मेरे साथ स्वर्गलोक में होंगे। सो हामी चाहिँ स्वर्गमा हुनेछौँ भनेर भन्नुभएको छ।
लोकमा हुनेछौँ।
हेर्नु त, किन प्रभुले दाहिनेपट्टिको चोरलाई किन प्रभुले भन्नुभयो तँ मेरो साथ हुनेछ? क्योंकि उसने विश्वास किया था। He had believed in Jesus Christ on the cross, in spot in the cross. He knows. अब उसलाई थाहा थियो कि हामी चाहिँ हाम्रो पापको लागि मरिरहेको छौँ, हामीले गरेको पापको कारणले हामी मरिरहेको छौँ। तर प्रभु यीशु मसीह चाहिँ इनोसेन्ट हुनुहुन्छ, अहिले त केही पाप पनि गरेको छैन, तर पनि उसलाई सजाय दिइरहेको छ। कसले चाल पाएको छ? दाहिनेपट्टिको। जहिले प्रभुले जहिले पनि दाहिनेपट्टिकोलाई नै हामी के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। अनि उहाँले भन्नुभएको छ अन्तको दिनमा उहाँले भेडाहरूलाई र बाख्राहरूलाई छुट्याउनेछ। भेडालाई दाहिनेपट्टि अनि बाख्रालाई देब्रेपट्टि। अनि बाख्रालाई चाहिँ उहाँले के गर्नुहुन्छ? पनिसमेन्ट दिनुहुन्छ। अनि प्रभुले फेरि पनि भन्नुहुन्छ कि मेरो दाहिने हात त देब्रे हातभन्दा पनि के छ? शक्तिशाली छ भनेर भन्नुहुन्छ। जहिले पनि प्रभुले दाहिने कुरोलाई प्रयोग गर्नुहुन्छ। हालेलुया। आज प्रभु हामी पनि दाहिनेपट्टिमै छौँ।
हालेलुया।
यदि हामीले विश्वास गरेको छौँ प्रभुलाई, हामीले देखेको छैनौँ कस्तो प्रभु कस्तो हुनुहुन्छ, तर हामीले के गरेको छौँ? विश्वास गरेका छौँ। हामीले विश्वास गरेको कारणले गर्दाखेरि हामी पनि प्रभुको दाहिनेपट्टि छौँ। हालेलुया। यसै कारणले यहाँनिर दाहिनेपट्टिको चोरलाई के भन्छ प्रभुले? टुडे इट्सेल्फ, आज नै तँ मसँग स्वर्गलोकमा हुनेछ। किनकि उसले विश्वास गरेका थिए, प्रभुमा विश्वास गरेको कारणले गर्दा यो तेस्रो शब्द प्रभुले है क्रुसबाट बोल्नुभएको तेस्रो शब्द हो। God say, Jesus say, today itself, आज नै तँ मसँग। उहाँले भन्नुभयो नि, जब मेरो राज्य आउँछ तँलाई मेरो राज्यमा ल्याउनेछु भन्नु भएन। तर उसले विश्वास गरेको कारणले गर्दा आज नै इमिडिएटली है, जब हामीले प्रभुमा विश्वास गर्छौँ, जब प्रभुलाई हामीले मुक्तिदाता उद्धारकर्ता भनेर हाम्रो जीवनमा ग्रहण गर्छौँ, प्रभुले के गर्नुहुन्छ? इमिडिएटली त प्रभुले हामीलाई के गर्नुहुन्छ? हामीलाई क्षमा गर्नुहुन्छ, हाम्रो पापलाई क्षमा गर्नुहुन्छ, हामीलाई पापबाट छुटकारा दिनुहुन्छ। किनभने उहाँ छुटकारा दिने प्रभु परमेश्वर हुनुहुन्छ। है, हामी पो भन्छौँ पर्सि भोलि पर्सि भन्दै जान्छौँ है, भोलि हुन्छ पर्सि हुन्छ, तर प्रभु भोलि पर्सिको प्रभु हुनुहुन्न, आजको प्रभु। त्यसै कारणले एउटा प्रचारकले भन्थ्यो है, टुडे is a day है, आज चाहिँ प्रभुको दिन हो। जब हामी प्रभुमा विश्वास गर्छौँ, प्रभुलाई मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्छौँ, प्रभु हाम्रो जीवनमा आउनुहुन्छ। यहाँनिर जब यो चोरले, दाहिनेपट्टिको चोरले जब विश्वास गरे, के भने? आज नै तँ मसँग स्वर्गलोकमा आउनेछ, होइन? स्वर्गलोकमा। त्यहाँनिर चान्स थिएन, बप्तिस्मा लिने चान्स थिएन है, तर विश्वास गरेको कारणले गर्दाखेरि उसको बपतिस्मा लेने के लिए कोई चांस नहीं था क्रूस में, लेकिन उसने क्या किया है? विश्वास किया, He believed in Jesus. यसै कारण उसले के गरेको छ? आजको दिन उसले छुटकारा पाएको छ। अर्को हामीले हेर्छौँ भनेदेखि लुका रचित सुसमाचार उसकै 23 अध्यायको 34 पदमा, 23 अध्यायका 34 में हम 34 में हम देखते हैं।
अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।
यहाँनिर प्रभु यीशु मसीहले फेरि पनि अनि क्षमाको बारेमा पनि यहाँनिर प्रभु यीशु मसीह बात गर्नुहुन्छ क्षमा के बारे में। भाइ पढ़ लीजिए, आपका बाइबल में, इंग्लिश बाइबल में पढ़ लीजिए, कोई बात नहीं।
And Jesus said, Father, forgive them, for they know not what they do. And parting his garments among them, they cast lots.
यहाँनिर के भन्दैछ प्रभु? तिनीहरूले पिताको उनीहरूले के गर्दैछ उनीहरूलाई थाहा छैन, उनीहरूले के गरिरहेका छन्। यहाँनिर क्षमाको बारेमा प्रभु भन्नुहुन्छ है। उहाँलाई क्रुसमा झुन्डाइरहेको थियो है, उहाँलाई थुकिरहेको थियो, उसलाई मान्छेले मोकिङ गरिरहेको थियो होइन, प्रभुको उसलाई के अरे कर्स गरिरहेको थियो, अनि उसको विरुद्ध के गरिरहेको थियो? गिल्ला गरिरहेको थियो, गिल्ला गरिरहेको थियो है। मान्छेहरू हाँसिरहेको थिए, यो मन्दिरलाई भत्काएर 3 दिनमा बनाउने मान्छे उसले आफूले आफूलाई बचाउनु सकेको छैन भनेर कतिले के गरिरहेको थिए? गिल्ला गरिरहेको थिए। कतिले भनिरहेको थिए होइन, यो मान्छे के अरे यसले आफूले आफूलाई नै परमेश्वरको पुत्र पुत्र भनेर यसले के गरिरहेको छ, यसले तुलना गरिरहेको छ भनेर भन्छ। तुलना गर्दा है उनीहरूले एकदमै मोकिङ गरिरहेको थियो। त्यहाँ सदुकी र फरिसीहरू झन् कति आनन्दित थियो होला प्रभुलाई क्रुसमा देख्दाखेरि है। र त्यति बेला प्रभुले के भन्नुहुन्छ? प्रभुले उनीहरूलाई गर्नु सक्नुहुन्छ भने निमेषमा गरिदिन सक्नुहुन्छ, सबैलाई नष्ट गरिदिन सक्नुहुन्थ्यो। तर प्रभु यस्तो हुनुहुन्थेन। तपाईँ र मेरो लागि क्षमा गर्नुको लागि यस संसारमा आउनुभएको थियो। प्रभुले हाम्रो निम्ति त्यो क्रुसमा मर्नको निम्ति प्रभु आउनुभएको थियो। यसै कारण उहाँले के गर्नुहुन्छ? मानिसहरूलाई क्षमा गर्नुहुँदैछ, उहाँलाई मार्नेहरूलाई क्षमा गर्नुहुँदैछ, उहाँलाई थुक्नेहरूलाई क्षमा गर्नुहुँदैछ, उहाँलाई श्राप्नेहरूलाई उहाँले क्षमा गर्नुहुँदैछ, उहाँले सबै कुरोलाई क्षमा गर्नुहुँदैछ। यहाँ भन्दैछ प्रभु उनीहरूले के गर्दैछ? What they are doing, they does not know, but please forgive them. उनीहरूले के गरिरहेको छ उनीहरूलाई थाहा छैन, प्लिज फर्गिभ देम भनेर भन्नुहुन्छ है। यहाँनिर प्रभु परमेश्वर, यहाँनिर येशूले बोल्नुभएको यो चौथा शब्द है, उहाँले भन्नुहुन्छ उनीहरूलाई क्षमा गरिदिनुहोस्, उनीहरूले केही पनि जान्दैन। प्रभु येशू मसीह क्षमा गर्ने प्रभु परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई क्षमा गर्नुको निम्ति आउनुभयो होइन। हामी एक दिन यस्तै मानिस थियौँ कि प्रभुलाई हामीले क्रुसमा टँगाएको थियौँ। कतिले भन्छ होला हामीले कसरी क्रुसमा टँगायौँ? जबसम्म हामीले प्रभुमा विश्वास गर्दैन, हामी पनि त्यही मानिसहरूसँगै थियौँ जसले प्रभुलाई क्रुसमा टँगाएका थिए। जबसम्म हामीले प्रभुमा विश्वास गर्दैनौँ, हामी पनि त्यही व्यक्ति थियौँ, हामीले नराम्रो काम गर्दथ्यौँ। जबसम्म हामीले प्रभुमा विश्वास गर्दैनथ्यौँ, हामी त्यही व्यक्ति थियौँ जसले चाहिँ प्रभुलाई थुकेका थिए, क्रुसमा टँगाएका थिए। त्यही व्यक्तिहरूसँगै थियौँ। तर प्रभुले के गर्नुभयो? आज जब हामीले प्रभुमा विश्वास गऱ्यौँ, उहाँले हाम्रो पापहरूलाई के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। उहाँले भन्नुभएको छ, तिमीहरूले के गरिरहेको छ उनीहरूले जान्दैन, उनीहरूलाई क्षमा दिनुहोस्। कति महान परमेश्वर है, कति आनन्दको परमेश्वर। उहाँ क्रुसमा टाँगिनु भएको थियो, यहाँनिर काटी, यहाँनिर काटी, खुट्टामा काटी है, ठोकेर पनि यहाँनिर काँडाको मुकुट लगाइरहेको थियो। उहाँ क्रुसमा हुनुहुन्थ्यो। त्यति मात्र तपाईँले त्यति मात्र होइन है। जब हामीले एउटा पिक्चरमा तपाईँले देख्नुभएको छ क्रुसमा प्रभु टाँगिएको, काँडा लगाएको है, उहाँको यो गार्मेन्टहरू बेरेको छ। तर तपाईँले रियलिटी तपाईँले हेर्नु हो भनेदेखि उसको शरीरमा एउटा पनि लुगा थिएन, नाङ्गो थियो, नाङ्गो क्रुसमा झुन्डिएको थियो।
अनि कतिपय मान्छेहरूले त अब यहाँ लुगा लगाएको क्रुसमा टँगाएको बनाएको छ नि है, तपाईँले कति देख्नुभएको होला सायद पिक्चरहरू है, लुगा लगाइदिएको छ। तर प्रभु येशू मसीहको शरीरमा एउटा पनि लुगा थिएन। उसलाई के गरेको थियो? नङ्गै हिँडाइरहेको थियो। उसको लुगाहरूलाई त तानेर उसको यसमा के पो लगाइदिएको थियो? लट पो लगाइदिएको थियो होइन। उनीहरूले के गरिरहेको थियो? त्यसको के गरिरहेको थिए? चिट्ठा लगाइरहेको थिए। कसले चाहिँ त्यो प्रभुको लुगा चाहिँ पाउने? चिट्ठा लगाइरहेको थियो। चिट्ठा थाहा छ तपाईँलाई? चिट्ठा कतिजना खेल्नुहुन्छ?
मतलब यो गोलापाटी हुन्छ नि,
चिट्ठा है, लट अब खेल्छ नि कति मान्छेले, खेल्छ खेल्दैन भन्नुहोस् त?
गोलापाटी हुन्छ।
पैसा लगाएर लट खेल्छ कि खेल्दैन? आज यो महिना मेरो पालि, अर्को महिना अर्कोको पालि, अर्को महिना त्यसको पालि, त्यो के हो? लट लगाएको। त्यस्तै प्रकारले प्रभु येशू मसीहको गार्मेन्टमा लुगाको लागि पनि के गरिरहेको थियो? यो चाहिँ कसले पाउने भनेर उनीहरूले हाटबाजी गरिरहेको थियो। हेर्नुहोस् त। तर पनि प्रभुले के भन्नुभयो? उनीहरूले के जान्नु के गर्दैछ उनीहरूलाई थाहा छैन, उनीहरूलाई क्षमा गरिदिनुहोस्। उन लोग क्या कर रहे हैं, क्षमा कीजिए, उन लोग नहीं जानते उन लोग क्या कर रहा है, प्लिज उसको क्षमा कीजिए। किसको बोल रहा है? प्रभु यीशु मसीह पिता का बोल रहा है। और के भन्दैछ यहाँनिर? त्यो मानिसहरू उभिरहेका थिए, शासकहरूले उहाँको ठट्टा गर्दै भने उसले अरूहरूलाई बचाए, यो परमेश्वरका ख्रिस्ट तथा उहाँ चुनिएका जन हो भने के उहाँले आफैलाई बचाउन सक्दैन? है मानिसले के भनिरहेको थियो? उनले प्रभु मानिसहरूलाई बचाए है, मानिसहरूलाई बचाए, तर उसले आफूले आफूलाई के गर्नु सकेको छैन? बचाउनु सकेको छैन भनेर उहाँले मानिसहरूले ठट्टा गरिरहेको थियो, गिल्ला गरिरहेको थियो। तर प्रभुले के गरिरहेको थियो त्यहाँनिर? सेम टाइम क्षमा गरिरहेको थियो। जब आदमी लोग उसको विरोध कर रहा था, वो दूसरों को बचाया है, वो अपने आप को नहीं बचा रहा है, देखो तो प्रभु क्या कर रहा है? उसमें क्षमा कर रहा है। प्रभु यो चारवटा शब्द प्रभुले बोल्नुभएको शब्द। पहिला के गरेको छ प्रभुले? सबमिसन गरेको छ, आफ्नो आमालाई आफ्नो चेलाको हातमा समर्पित गरेको छ, अनि आफ्नो चेलालाई आजको आमाको हातमा समर्पित गरेको छ। अनि दोस्रो हामीले के भनेको छौँ? के पढ्यौँ हामीले? दोस्रो यूहन्ना रचित सुसमाचार 27:9 हामीले के पढेको छौँ? दोस्रो 19:27 के भनेको छ? के भनेको छ उहाँले? है, उहाँले आफ्नो छोरा आफ्नो चेलालाई आफ्नो उसको साथमा दिएको छ। अनि यहाँनिर हामी हेर्छौँ
हेर तिमीले आमा भन्छ।
अब प्रभु यीशु मसीह यहाँ के भन्नुहुन्छ? 34 के गरेको छ यहाँनिर? यहाँनिर उहाँले क्षमा गर्नु भएको छ। अनि हामी हेर्छौँ भनेदेखि यहाँनिर अर्को शब्द हामी हेर्छौँ भनेदेखि यहाँनिर यूहन्ना रचित सुसमाचार 19 अध्यायको 28 पदमा पढिदिनुहोस् त।
28।
19:28 एनीबडी can read?
यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो।
यहाँनिर पढिदिनु तिमीलाई 19:28,
John.
यूहन्ना जन 19:28 में क्या लिखा है? के भनेको छ? ज्योति पढ्थ्यौ आज 19:28 भाइ जोडसँग पढिदिनुहोस् फेरि पनि।
यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो।
यहाँनिर अब हामी हेर्छौँ भनेदेखि प्रभु येशू मसीह क्रुसमा टाँगिरहनु भएको थियो है। उहाँ अहिले हेर्नुहोस् त कति टन्टन्टुपुर घाम छ है। अनि त्यो घाममा अस्ति म झन् शिवाजीनगर गएको थिएँ दिनमा, शिवाजीनगर त्यसै गएको थिएँ है घुम्नको लागि, मतलब त्यहाँनिर मेरो काम थियो, गएको थिएँ। यति डरलाग्दो घाम, यति डरलाग्दो घाम, झन्डै म हार्टफेल भएर लडेँ है। यति गरम, यति धुप, यति घाम, टाउकोमै घाम, यति डरलाग्दो, म हिँड्नु पनि सकेको थिइनँ, बिच्चामा आएछु जस्तो लाग्यो मलाई है। अनि गएर के अरे एउटा उसमा बस स्ट्यान्डमा गएर एकछिन बसेँ, त्यहाँको चिसो पानी किनेर मैले पिएँ। जब मलाई चिसो पानी पिएँ तब मलाई रिलिफ भयो। त्यति बेला हेर्नुहोस् त, येशू मसीह उहाँ क्रुसमा चढिरहनु भएको थियो, उहाँको सबै खुनहरू सबै के गरेको थियो, एकदम एडजस्ट भइसकेको थियो, उसको खुनहरू सबै शरीरबाट निस्किसकेको थियो। अनि उसलाई सायद है पसिनै पनि आएको थियो होला शरीरमा। अनि मान्छेहरूले अब उस गर्दा कस्तो चाहिँ उसलाई चाहिँ टेन्सन भइरहेको थियो होला होइन। त्यति बेला चाहिँ उहाँलाई तिर्खा लागेको थियो। अनि तिर्खा लागेको थियो, उहाँले के भन्नुभयो, I am thirsty. यहाँनिर हेर्नुहोस् है, पाँचवटा शब्दमा के भन्नुभएको छ, यहाँ यीशुले भन्नुभएको छ। त्यसपछि यीशुले सबै कुरा सिद्धियो भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो। The word of God to be fulfilled, Jesus said, it is what happened, I am thirsty. मलाई तिर्खा लाग्यो। तपाईँलाई थाहा छ, तपाईँलाई तिर्खा लाग्दा कस्तो चाहिँ अनुभव तपाईँलाई हुन्छ होइन? भाइ, अब आपको प्यास लगेगा तो कैसा आपको फिल होता है? हाँ भैया, हाम्रो जब हामी एकदमै थर्स्टी हुन्छौँ, थर्स्टी हुन्छौँ, यति साह्रो हामीलाई थर्स्टी लागेको बेला है, चिसो पानी हामीले पिउँदाखेरि कति आनन्दित हुन्छौँ। त्यसै प्रकारले यहाँनिर प्रभुले चाहिँ के अरे परमेश्वरको वचन पुरा होस् भनेर चाहिँ मलाई तिर्खा लाग्यो होइन, मलाई तिर्खा लाग्यो। तल पढिदिनुहोस् त भाइ, 29मा पढिदिनुहोस्,
29।
John chapter
त्यहाँ सिरकारीले भरिएको
जनका
John
29
19का 29
29.
त्यहाँ सिर्काले भरेको एउटा भाँडो राखिएको थियो। यसकारण सिर्काले भरिएको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्याइदिए।
पढिदिनुहोस्।
जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो।
यहाँनिर के भन्नुभएको छ है, यहाँनिर जब उहाँले थर्स्टी, मलाई एकदमै प्यास लाग्यो भनेर भनिरहेको छ, तर त्यति बेला मानिसहरूले के गरेको छ, सिरका पिलाएको छ। भिनेगर, तपाईँलाई थाहा छ भिनेगर कस्तो हुन्छ होइन? भिनेगर थाहा छ तपाईँलाई?
भिनेगर खट्टा खट्टा भिनेगर
सिरका कस्तो हुन्छ? एकदम खट्टा है, सेतो हुन्छ, कतिको के अरे टर्को हुन्छ होइन, अमिलो हुन्छ। त्यो चाहिँ लगेर म प्रभु यीशु मसीहको मुखमा चाहिँ लगाइदिएको छ। चिसो पानी होइन। कति मानिसहरू निष्ठुरी है, इजरायली मानिसहरूलाई हामी कति चाहिँ निष्ठुरी, आज हामी कति निष्ठुरी थिएछौँ। प्रभु यीशु मसीहको मुखमा पानी होइन तर सिरका लगाइरहेको छौँ। तिर्खा लागेको बेला, पसिनै पसिना भएको बेला, उहाँको खुन शरीरमा एउटै पनि खुन नभएको बेला है, त उहाँले तिर्खा लाग्यो भनेको बेला उहाँलाई पानी दिनुको सट्टामा के दिइरहेको छ? सिरका। तपाईँले गएर आज एक ग्लास सिरका तपाईँले गएर पिउनुहोस् घरमा, कस्तो लाग्छ तपाईँलाई? प्यास तिर्खा लागेको बेला पिउनुहोस्, कस्तो लाग्छ है?
ठिक लाग्दैन,
कस्तो चाहिँ लाग्छ? प्रभु यीशु मसीहलाई त सिरका पो पिलाएको छ, पानी होइन।
एउटा अमिलो थियो,
मानिसहरू कति निष्ठुरी छ। आज हामी कति निष्ठुरी थियौँ, हामी पनि त्यही यसमै थियौँ, त्यही मुलाको ड्याङमै नै थियौँ हामी। तर प्रभुले हामीलाई के गर्नुभएको छ?
त्यही मलाई
छुटकारा दिनुभयो। हालेलुया। हामीले पनि त्यही प्रभुलाई सिरका लगाइदिने नै हामी थियौँ, पानीको बदला। कति निष्ठुरी मानिसहरू थिए। तर त्यो खाइसकेपछि प्रभुले के भन्नुभयो? यहाँनिर भन्नुभएछ, जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो है। अनि 29:30 में हम पढ़ते हैं, 30 में हम पढ़ते हैं।
When Jesus therefore had received the vinegar, he said, "It is finished." And he bowed his head and gave up his spirit.
Jesus what is saying, it is finished. है, यो सिद्धियो भनेर भन्नुभएको छ। त्यसको अर्थ के होला? सिद्धिनुको अर्थ चाहिँ के होला? सिद्धिनुको अर्थ चाहिँ प्रभुले जुन परमेश्वरको टास्क, परमेश्वरले दिनुभएको त्यो उहाँको काम थियो, कार्य थियो, प्रभु यीशु मसीहलाई दिनुभएको काम उहाँले के गर्नुभयो?
पुरा भयो।
सिद्धाउनु भयो होइन, सिद्धाउनु भयो। त्यसै कारण उहाँले के भन्यो?
यो सिद्धियो। जो प्रभु यीशु मसीह का जो परमेश्वर ने दिया हुआ जो काम था वो क्या किया है, उसने पूरा किया है। इसीलिए उसने बोला है ये खत्म हो गया, यो सिद्धियो भनेर उहाँले भन्नुभएको छ। It is finish, अब केही पनि रहेन, it is finish. तब उहाँले के गर्नुभएको छ, आफ्नो टाउको निहुराएर उहाँ मर्नुभएको छ। हालेलुया।
Hallelujah.
प्रभु यीशु मसीहले हाम्रो निम्ति कति चाहिँ महान काम गर्नुभएको छ है, कति महान काम गर्नुभएको छ। के आज हामीले प्रभुको लागि हामीले केही उहाँको लागि के गरिरहेको छौँ? हाम्रो नाम निम्ति त उहाँले यत्रो महान काम गर्नुभयो, हाम्रो निम्ति जीवन दिनुभयो। के आज हामीले प्रभुको निम्ति हामीले जीवन दिएका छौँ कि? हामीले प्रभुको निम्ति केही गरेको छौँ कि? प्रभुले अस्ति हामीले हेर्दै थियौँ कि प्रभुले के गर्नु, के रोज्नु भएन, घोडा रोज्नु भएन। उसले घोडाको नै रोजा, उसने गाड़ी को नहीं रोजा, लेकिन उसने क्या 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 रोजा था?
गडा। गडा।
डंकी, डंकी का बछड़ा, डंकी भी नहीं, उसका बछड़ा को वो क्या था, रोज किया जो उसने क्या किया था, उसने रोज किया था। उसको बछड़ा के ऊपर चढ़ के कहाँ जा रहा था? यरूशलेम में जा रहा था। इसलिए हम देखते हैं कि जब प्रभु यीशु मसीह यहाँनिर के भनेको छ, उहाँले यो सिद्धियो भनेर भन्नुभएको छ। जब उहाँले त्यो तिर्खा लाग्यो है, उहाँ तिर्खाउनु भएको थियो। तिर्खा लागेको बेला उहाँले पानी माग्नुभयो तर सिर्का दिए मानिसहरूले। सिर्का दिएपछि उहाँले पिएर के गर्नुभयो, अब यो सिद्धियो, खत्तम भयो भनेर उहाँले भन्नुभयो। उहाँलाई दिनुभएको त्यो काम प्रभुले के गर्नुभयो, पुरा गर्नुभयो। त्यो काम अब तब प्रभुले हामीलाई दिनुभएको छ नि त। उहाँले भन्नुभएको छ, तिमीले यदि म माथि विश्वास गर्यौ भने मैले भन्दा महान काम तिमीले गर्नेछौ भनेर भन्नुभएको छ। If you believe in me more than me, you will do the greatest and marvelous work, प्रभुले भन्नुभएको छ, होइन? जब आप मुझ पर विश्वास करते हैं, जो मैंने जो काम किया है उससे भी बड़ा काम आप लोग ने कर। उसले प्रभु ने हमारे लिए दिया है, उसले सिद्धि खत्म हो गया करके बोला है। प्रभुले भन्नुभएको छ सिद्धियो भनेर भनेको छ। र अब त्यो काम प्रभुले हामीलाई दिनुभएको छ नि। के आज हामीले कतिजना आत्मालाई प्रभुको चर्चमा लिएर आइरहेका छौँ? कतिलाई हामीले आत्मा, कति आत्मालाई हामीले मण्डलीमा लिएर आएका छौँ? एकै आउँछ है घन्टा गर्नु त छैन, हामीले कसैले पनि ल्याउँदैनौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू यत्रो छ है, हामीले ल्याउँदैनौँ। प्रभुले दिनुभएको टास्क थियो, मलाई मात्रै होइन, तपाईँहरूलाई पनि दिनुभएको छ, तपाईँहरूलाई पनि दिनुभएको छ। प्रभुले भन्नुभएको छ, जा र सुसमाचार सुना र उनीहरूलाई के गर, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर भन्नुभएको छ। आज मलाई मात्रै त्यो टास्क दिनुभएको छैन, मलाई मात्रै त्यो के अरे त्यो उयस दिनुभएको छैन, सबैलाई दिनुभएको छ। अनि तपाईँको काम पनि हो गएर मण्डलीमा आत्मा ल्याउने काम तपाईँको पनि हो। हालेलुया।
Hallelujah.
यहाँनिर प्रभुले सिद्धियो भन्नुभएको छ। उहाँको काम त सिद्धाउनु भयो, उहाँले जे गर्नुभएको चाहिँ सबै सिद्धाउनु भयो। र आज तपाईँ र मलाई प्रभुले त्यो काम दिनुभएको छ। के हामी रेडी छौँ, तयारी छौँ त्यो गर्नको निम्ति? तयारी छौँ? कतिजना तयारी हुनुहुन्छ? हात उठाउनु, हालेलुया भन्नुहोस् न।
Yeah. Hallelujah. Hallelujah.
हामीले त्यो प्रभुको काम गर्छौँ।
Hallelujah.
We have to do the work of God because God has given the task for us also. Not only the pastor, it's each and everybody God has given. Not only me, today lots of pastors are there. Tie suit लगा के, है ना, सो पूरा क्या है, पुलपिट से वचन बोलता है, तो बड़ा बड़ा पैसा देश विदेश से आता है, है ना? लेकिन क्या उस लोगों ने अच्छा काम कर रहा है? तो प्रभुले त आज तपाईँ र मलाई पनि भन्नुभएको छ नि त, जाऊ र सुसमाचार सुना र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। सो सबके लिए प्रभु बोला है। इसीलिए हम क्या करना पड़ता है कि प्रभु को क्यारी करना पड़ता है। जो गधा प्रभु को क्या किया था, बोक के गया था। गधा जसले प्रभुलाई बोकेर जानुभएको थियो, त्यस्तै प्रकारले प्रभुलाई हामीले प्रभुको सुसमाचारलाई बोकेर जानुपर्छ। अनि हामीले हेर्छौँ भनेदेखि भजन सङ्ग्रह 126मा होला, 126 में भजन सङ्ग्रह क्या लिखा है? जो रुँदै भारी बोकेर त्यो बिउहरू लगेर जान्छ, उनीहरू आनन्दको साथ उनीहरू कटनी गर्नेछ भनेर भनेको छ। कसैको भजन सङ्ग्रह छ भने पढिदिनुहोस् त। भजन सङ्ग्रह 126को
126को
126मा पढ्दै जानुहोस् त त्यहाँनिर।
1देखि। भजन सङ्ग्रह 126को निर्वासनबाट छुटकारा पाएकोमा धन्यवाद भन्नुहोस् है। यात्राको गीत। जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो तब हामी सपना देख्नेहरू जस्ता थियौँ। 2 तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बिचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। 3 परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। 4 हे परमप्रभु, नेगेव देशका नदीहरू उफ्रिए झैँ हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। 5 आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्।
आमेन।
6 यति।
ओके, अब त्यतिमै राखिदिनुहोस्। 5। जसले आनन्द के अरे रुँदै के गर्ने रे, भारी बोकेर जुन सिटहरू बोकेर होइन, जुन के अरे बीज बोकेर छर्नु जान्छ, उनीहरूले आनन्दको साथ के गर्छ अरे, कटनी गर्छ। हालेलुया। आज तपाईँ र मैले पनि कटनी गर्ने समय आएको छ।
हालेलुया।
कटनी गर्नुपर्छ है, हामी कटनी गर्नुपर्छ, आनन्दले कटनी गर्नुपर्छ। हामी मण्डली बढ्नुपर्छ, मण्डलीमा जागृति आउनुपर्छ। हालेलुया।
हालेलुया।
अनि मण्डली भरिएर पोखेको हुनुपर्छ। अनि हामीले है ठुलो भवनहरू हेर्दैछौँ, त्यो पनि प्रभुले दिनुपर्छ भनेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। त्यसै कारण आज रुनेहरूले चाहिँ आनन्दको साथमा के गर्छ अरे, कटनी गर्छ। भाइ अर्को मिला Psalm 120 5 में देखिए, 5 पढे।
126 verse 5. They that sow in tears shall reap in joy.
Those who sow in the tears, है ना, जब इतना कठिन होता है, हमारे गांव में देखिएगा तो पहाड़ी इलाका है, जब हम खेती करते हैं, मकई का खेती करते हैं, है ना, चावल का खेती करते हैं, के अरे दाल का खेती करते हैं, इतना कठिनाई होता है, इतना उसको क्या करना पड़ता है, उसको झाड़ जंगल को निकालना पड़ता है और उसको खोदना पड़ता है, उसके बाद में छरना पड़ता है, इतना दुख होता है, इतना है ना। ये हमारा ये हाथ में तो पूरा पूरा इतना इतना बड़ा ठेला, क्या क्या बोलता है हिंदी में, क्या बोलता है, हाँ, वो आ जाता है,
Shall
छेला
नेपाली में तो ठेला भन्छ है, आ जाता है, इतना बड़ा बड़ा छाला छाला पड़ जाता है, हाँ, छाला पड़ जाता है ना, छाला पड़ जाता है, इतना दुख के साथ।
छाला ठेला मछेला
लेकिन जब वो बड़ा होके जब वो फूल क्या है फल देता है ना, इतना आनंद होता है, ओ कितना आनंद, ये कितना अच्छा है, ये इतना कितना अच्छा। एक मक्के का दाना से 3-4 क्या क्या आता है, 3-4 मक्के आता है, तो कितना आनंद है, होइन? ज्योति मसँग हाँसिरहेको छ, भन्नु ज्योति के भन्छ त्यसलाई, मकैलाई के भन्छ? ओके। अनि है हामी छेला उठाएर गर्छौँ, छाल पर्छ होइन, काम इतना गर्मीमा, तर पनि प्रभुले हामीलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। अनि जब त्यो मकैहरू बढ्छ, फल्छ, यति आनन्द हुन्छ हरियो मकै खानुको लागि है, हरियो मकै खानुको लागि होइन। वो क्या है कोल में उसको काट के खाते, क्या है उसका चावल खाते, कितना आनन्द होता है।
शामको
इसीलिए जब प्रभुले के भन्नुभएको छ कि हामीले चाहिँ प्रभुले आनन्द उहाँले दिनुभएको छ, क्षमा गर्नुभएको छ र हामीले उहाँलाई पाएको छौँ। र यसै कारण यहाँनिर के भनेको छ, यहाँनिर पढिदिनुहोस् त फेरि यूहन्ना रचित सुसमाचार,
कति
यूहन्नाका 19:28 यसरी लेखेको छ। त्यसपछि यीशुले सबै कुरा सिद्धियो भनी जानेर धर्मशास्त्र पुरा होस् भनी मलाई तिर्खा लाग्यो। अनि सप्ताह 30मा भन्छ, जब उहाँले त्यो खानुभयो, उहाँले के भन्नुभयो, त्यो सिद्धियो। उहाँले सबै आफ्नो कामहरू उहाँले सिद्धाउनु भयो। तपाईँलाई थाहा छ, बिमारीहरूलाई निको पार्नुभयो, हो कि होइन? सर्वानन्द माउन्टेन माथि पहाडमा गएर उहाँले प्रचार गर्नुभयो।
लाजरस 4 दिन मरेको मानिसलाई प्रभुले के गर्नुभयो? बचाउनु भयो। अनि त्यो एउटा तबिता कुमी भन्ने एउटा स्त्रीलाई, एउटा सानो नानीलाई प्रभुले के गर्नुभयो? बचाउनु भएको छ, होइन? धेरै कुरो प्रभुले गर्नुभयो। अनि हामीहरूसँग के कि प्रभुले हामीलाई के गर्नुभएको छ? त्यो टास्क दिनुभएको छ। हामीले पहिला टास्क हामीले हेर्छौँ भने प्रभु यस संसारबाट छोडेर मरेर जानुभएपछि पत्रुस र यूहन्नाले पहिलो कुरो गर्नुभएको छ। के गर्नुभएको छ? एउटा मानिस जो सुन्दर गेटमा बस्नुहुन्थ्यो, ब्युटिफुल डोरमा जब बसेर भिख माग्थ्यो, त्यो मानिसलाई के गरेको छ? चङ्गाइदिएको छ, होइन? हामीसँग केही पनि छैन, तर प्रभु यीशु मसीहको नाममा त्यो उठ र के गर, हिँडडुल गर भन्नु बित्तिकै त्यो मान्छे त उफ्रेर पनि उसको खुट्टाहरू पनि सबै है जोडिएर पनि उसको जो खुट्टाहरू थियो एकदम त्यो खुट्टाहरू गाँठा परेको खुट्टाहरू सबै के भयो? एकदमै सिधा भएर प्रभुको नाममा उठेर के गर्नु थाले? महिमा र प्रशंसा गर्न थाले। यसको नाम कसको नाम अरे? येशूको नाम।
येशू।
आज तपाईँ र मलाई पनि येशूको नाम लिएर हामी हिँड्नुपर्छ। प्रभु येशू मसीहको नाममा मानिसहरूलाई भन्नुपर्छ, येशू तपाईँलाई मुक्ति दिने परमेश्वर प्रभु येशू मसीह हुनुहुन्छ, प्रभु तपाईँलाई जीवन दिने प्रभु हुनुहुन्छ। हामी त्यो शब्द लिएर हामी के गर्नुपर्छ? हामी अघि बढ्नुपर्छ। त्यो प्रभुको हमको क्या करना पड़ेगा? प्रभु को नाम लेके, प्रभु तुम्हारा जीवनदाता है, प्रभु तुम्हारा जीवन दिने प्रभु है, मृत्यु से बचाने वाला प्रभु परमेश्वर है, अनि अनंत जीवन देने वाला परमेश्वर को लेके हम जाना पड़ेगा आत्मिक लोगों के पास। जब हामी त्यो भन्छौँ, प्रभुले है हामीलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। यसै कारण आज प्रभुले के गर्नुभएको छ? सिद्धियो भनेर आज तपाईँ र मलाई त्यो शब्द है तपाईँलाई मलाई दिनुभएको छ। र अब हामीले के गर्नुपर्छ? त्यो वचन लिएर चाहिँ हामी अघि बढ्नुपर्छ। र अन्तमा हामी हेर्नेछौँ मत्ती रचित सुसमाचार 27 अध्यायको 46 पद र लुका रचित सुसमाचार 23 अध्यायको 46 पदमा पढ्नुहोस् त।
Luke,
27 कति?
पहिलो तिमोथीको पुस्तक 27 अध्यायको 46 पद, 46, the book of Matthew chapter 27 verse 46। And कसैले लुका रचित सुसमाचार 32 को 46 पढिदिनुहोस्।
First Timothy chapter लिखा,
नहीं है ये तिमोथीका पुस्तक, मत्तीको पुस्तक 27 अध्यायको 46 पद, 46 मत्तीको
Matthew 27:46।
और लुकाका 23 अध्यायको 46 पद।
3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबाक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ?
यहाँनिर है फेरि पढ्नु त, फेरि पनि पढ त दिसन
मत्ती 27।
27को 46मा।
3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई किन त्याग्नु भएको छ?
यहाँनिर है प्रभुले भन्नुभएको छ 3 बजेतिर, मतलब दिउँसोको 3 बजे अनि येशूलाई के गर्नुभएको छ? यहाँनिर झुन्डाइरहेको छ, क्रुसमा हुनुहुन्छ। त्यति बेला उहाँले भन्नुभएको छ इलोही इलोही लमा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? है यहाँ के भनेको छ? इलोही इलोही लमा सबक्थनी। भाइ मिला, आपको मिला है मैथ्यू का
No, chapter verse नहीं मिला।
46 में, 46 है,
40.
पढ़ लीजिए आप, मिला तो।
Arise, let us be going, behold, he is at hand.
No no no, Matthew 27, 27,
Matthew na 27.
Chapter
46,
23, 23 verse.
46 verse.
okay 27, अनि मत्तीको 23 46।
And about the ninth hour, Jesus cried with a loud voice, saying, Eli, Eli, lama sabachthani, that is, My God, my God, why hast thou forsaken me?
मेरो परमेश्वर, मेरो परमेश्वर मलाई किन त्याग्नु भएको छ? एक्चुअली यहाँनिर हामी हेर्छ भनेदेखि परमेश्वरले प्रभुलाई त्याग्नु भएको थिएन है। तर हामी हेर्छौँ कसैले भन्छ कि प्रभुले चाहिँ यति डरलाग्दो उसको माथि चाहिँ पापहरू थियो अरे क्या। त तपाईँ र मेरो पापहरू लिएर जब क्रुसमा उहाँ टँगिनु भयो नि, त्यति बेला यति डरलाग्दो पाप चाहिँ प्रभु यीशु मसीहमाथि थियो अरे। त्यस बेला चाहिँ प्रभुले के गर्नुभएको छ, आफ्नो अनुहार प्रभुदेखि मोड्नु भएको छ है, मोड्नु भएको थियो। त्यति बेला के भएको छ, अनि त्यहाँनिर प्रभुले भन्नुहुन्छ मलाई किन त्याग्नु भएको। लुका रचित सुसमाचार 23 अध्यायको 56 पद 46 पदमा पनि पढिदिनुहोस् त। The book of Luke chapter 23 verse 46.
उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। आमेन।
हेर्नुहोस् त, एली एली लामा सबक्तानी। उहाँले आफ्नो ठुलो स्वर लिएर उहाँ के भन्नुभयो, उहाँले आफ्नो प्राण चाहिँ प्रभु परमेश्वरमा के गर्नुभएको छ, समर्पित गर्नुभएको छ, दिनुभएको छ है।
हे पिता।
प्रभु यीशु मसीहको मृत्युलाई तपाईँले देख्नु भने यति डरलाग्दो मृत्यु त्यो तपाईँ र मेरो निम्ति थियो। उहाँलाई साधारण लट्ठीले हिर्काएन है, त्यो कोर्राले, कोर्रा पनि यस्तो थियो, जब उनीहरूले हिर्काउँथ्यो, हिर्काएर जब तान्थ्यो, प्रभुको मासु, चोक्टा मासु उसको शरीरबाट निस्किन्थ्यो होइन। उसलाई हिर्काउँदै त्यो चाहिँ के गर्थ्यो मानिसले, त्यो सिपाहीहरूले तान्दाखेरि त्यो रगत अनि त्यो मासु चाहिँ उसको शरीरमा निस्केर आउँथ्यो। यस्तो कोर्राहरू यस्तो थियो कि उसको शरीरमा जब त्यो कोर्राहरू हुक जस्तो कोर्राहरू थियो, जब उसले हिर्काउँदाखेरि शरीरमा गाडिन्थ्यो अनि उनीहरूले तान्दाखेरि मासु पनि प्रभुको शरीरबाट आउँथ्यो। यति डरलाग्दो सजाय तपाईँहरू मेरो निम्ति प्रभुले कलवरी क्रुसमा है। अनि त्यति मात्र नभएर कलवरी क्रुसमा उहाँले हाम्रो निम्ति उहाँको जीवन दिनुभयो। अनि उहाँले के भन्नुभयो, एलोही एलोही लामा सबक्तानी, किन मलाई त्याग्नु भएको छ, किन मलाई त्याग्नुभयो? असलीमा प्रभुले उहाँलाई त्याग्नु भएको थिएन। हाम्रो पापको कारणले गर्दाखेरि प्रभुले आफ्नो आँखा, आफ्नो अनुहार प्रभुदेखि मोड्नु भएको थियो। तपाईँले इमेजिन गर्नुहोस् है, कसैले दुःख पाइरहेको छ, कसैलाई हिर्काइरहेको छ, तपाईँलाई कस्तो फिल हुन्छ? अस्ति मैले एउटा युट्युबमा एउटा मान्छेलाई, एउटा केटालाई हिर्काइरहेको, ढुङ्गाले हिर्काएको है, उसलाई ढुङ्गाले हिर्काएर मारेको मैले हेरिरहेको। मलाई यति साह्रो डर भयो, यति साह्रो किन चाहिँ मान्छेहरू चाहिँ के छ एकदम उनीहरूको चाहिँ हृदय चाहिँ हार्ट चाहिँ कहाँ छ होला, where their heart will be, so people will punishing them like this. हामीले प्रभुको जीवनलाई हेऱ्यौँ भनेदेखि कति डरलाग्दो थियो उहाँले सजाय तपाईँहरू मेरो निम्ति खानुभएको छ। तपाईँ र मैले त्यो दुःख नपाउँ भनेर, तपाईँले मैले त्यो दुःख र कष्ट नपाओस् भनेर प्रभु स्वयंले के गर्नुभएको छ, त्यो आफ्नो शरीरमा लिनुभयो होइन, उहाँको शरीरमा लिनुभएको छ। तपाईँको वचनले भन्दछ कि यशायाह 53 अध्यायको 8 पदमा होला है, त्यहाँनिर के भन्नुभएको छ, हाम्रो घाउहरूको निम्ति उहाँले पनिसमेन्ट लिनुभयो, उहाँको चोटहरूले हामी निको भएको छौँ भन्नुभएको छ। उहाँको चोटहरूले चाहिँ हामी के भएको छौँ, निको हुनुको निम्ति चाहिँ प्रभु हाम्रो लागि संसारमा आउनुभयो। हाम्रो दुःखको लागि, हाम्रो कष्टको लागि, हाम्रो बिमारीको लागि, हाम्रो मुक्तिको निम्ति अनि हामीलाई जीवन दिनको निम्ति प्रभु यीशु मसीह यस संसारमा आउनुभयो। आज हामीले जीवन पाएको छौँ, कति आनन्द छ। आज त्यहाँनिर हेर्नुहोस् त मरिरहेको छ, उनीहरू धनी छ, कारमा जान्छ है, ठुलो ठुलो कुकुरहरूलाई कारमा लगेर दिन्छ। मानिसहरूलाई सहायता गर्नुको सट्टामा उनीहरूले कुकुरहरूलाई सहायता गर्छ। हामीले एउटा मान्छेले भन्दै थियो, कि दुईवटा कुकुरको एक महिनामा 2.5 लाख खर्च हुन्छ अरे, खानाको लागि मात्रै 2.5 लाख। तपाईँले भन्नुहोस् त, हामीले त 50,000 पनि कमाउनु सक्दैनौँ, उनीहरूले त कुकुरलाई दिन्छ अरे। त्यसो भए त उनीहरूले जीवन पाएको छैन, उनीहरूले आनन्द पाएको छैन, उनीहरू के अरे मृत्युमा नै उनीहरू छ। त्यो मान्छेहरूको निम्ति अब के गर्ने? आज मुकेश अम्बानी, अडानी, अम्बानीहरू छ, उनीहरूले धेरै धेरै पैसा छ उनीहरूको छ, तर उनीहरूको के छैन? पैसा त छ, तर अनन्त जीवन छैन। हाम्रोमा पैसा छैन, के छ अरे? अनन्त जीवन छ। हालेलुया। That is a difference है।
Hallelujah.
आज हामी कष्ट गरिरहेका छौँ, खुट्टा यस्तो यस्तो हुँदै पनि हामी कामतिर गइरहेका छौँ है। हामीले काम गरिरहेको खुट्टा के को लागि? खानुको लागि, घरमा परिवार हेर्नुको निम्ति, घर भाडा दिनुको निम्ति, होइन? इतना तकलिफ उठा रहे हम लोग। लेकिन देखिए बड़ा बड़ा आदमी उन लोगों के पास पैसा ऐसा तरह से आया, यूँ आता है पैसा ना आता है, लेकिन उन लोगों के पास क्या नहीं है? जीवन नहीं। यहाँनिर प्रभुले के भन्नुभएको छ? एलोहिम एलोहिम लामा सबक्तानी। उसले आफ्नो जीवन प्रभुमा समर्पण गरेको छ, होइन? त्यसै कारण आज हामीले हाम्रो जीवनलाई प्रभुमा दिनुपर्छ। अनि त्यति भनेर के भनेको छ? लुकाको 23 अध्यायको 26 46मा के भनेको छ? पढ पायो जसले पढिदिइहाल्नुहोस्।
उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्याग दिनुभयो।
Amen.
के भन्नुभएको छ? पढ्ने भैया इङ्ग्लिसमा मिला त।
Luke 23.
लुका 23 का 46।
23, 46. 23 and
And Jesus, crying with a loud voice, said, Father, into thy hands I commend my spirit. And having said this, he gave up the ghost.
He is committed his life to Jesus Christ. अनि परमेश्वरले उसको के गरेको छ? उसको जीवनलाई समर्पित गरेको छ। भनेको छ, my life I commit to you.
46.
है, मेरो जीवनलाई तपाईँको हातमा समर्पित गर्छु भनेर उहाँ के गर्नुभएको छ? मर्नुभएको छ। आज त्यो सबै कुरो तपाईँ र म लागि। यदि प्रभु नआउनु भएको भएदेखि हामीले के पाउँथेन? जीवन पाउँथेन। यदि प्रभु यीशु मसीह नआउनु भएको भए हाम्रो सबै कुरो व्यर्थक हुन्थ्यो। तर प्रभु यीशु मसीह हाम्रो निम्ति आउनुभयो।
Hallelujah.
हामीलाई मुक्ति र उद्धार दिनुको निम्ति प्रभु यीशु मसीह संसारमा आउनुभयो, एउटा मानिसको रूप धारण गरेर। प्रभु स्वर्गबाट सबै त्यत्तिकै आएको भएदेखि कसैले विश्वास गर्थ्यो होला? गर्थेन। प्रभुले दुःख थाहा हुन्थ्यो होला? हुन्थेन। तर प्रभु चाहिँ एउटा मानिसको रूप धारण गरेर आउनुभयो, एउटा मानिस एउटा स्त्रीबाट आउनुभयो, ताकि उसले पनि संसारको दुःख र कष्टलाई बुझ्नको निम्ति धनी मानिसको घरमा पैदा हुनु भएन। ज्योतिषीहरू आए खोज्दै प्रभु कहाँ छ भनेर हेर्दै आए, अनि राजाको दरबारभित्र बस्छ। के यिनीहरू छ प्रभु यीशु मसीह जो संसार के अरे मुक्तिदाता, अनि दोस्रो राजा यिनीहरू जन्मेको हो। त्यो राजा त एकदमै उयो भयो, सख्त भयो, को यो मान्छे होइन? हेरोद राजा एकदमै सक भयो, को अर्को राजा जन्मेको छ, को त्यो? म राजा हुनुहुने अर्को राजा को जन्मिएको छ? एकदमै सक भयो। अनि के भने त्यहाँबाट फेरि उनीहरू निस्केर गयो। निस्केर गएपछि उनीहरूले हेरोदले के भन्छ, त्यो राजा कहाँ छ तिमीले पत्ता गरेर आऊ, मलाई पनि भन, म त्यो राजालाई फेरि पनि गएर के गर्छु, त्यसलाई पनि दर्शन गर्छु। प्रभुले उसको के थियो, उसको हेरोद राजाको उद्देश्य चाहिँ त्यो यीशु मसीहलाई चाहिँ मार्ने उद्देश्य थियो। जब त्यो के अरे ज्ञानी मानिसहरू हेरोद राजाकोमा फर्केर आएन, तब हामीहरूसम्म थियौँ। 2 वर्षदेखि उँधोको मानिस नानीहरूलाई सबैलाई के गरेको छ, मारेको छ, होइन? हेर्नुहोस् त, प्रभुको जन्म नै एउटा एकदमै डरलाग्दो अवस्थामा जन्म भएको थियो। उहाँलाई भगाउनु पर्यो, इजिप्ट मिश्र देशमा लानु पर्यो। फेरि जब मिश्र देशमा जब त्यो यहाँको राजा जो प्रभुलाई यीशु मसीहलाई मार्न खोज्नेहरू सबै मरे, फेरि पनि प्रभुले लिएर आउनुभयो। प्रभु येशूले फेरि पनि नाजरत भन्ने एउटा जग्गामा आएर के गर्नुभयो, त्यहाँ लिएर आएको छ होइन, नाजरतको ईश्वर। त्यसै कारण उहाँ हाम्रो निम्ति आउनुभयो, तपाईँ र मेरो निम्ति आउनुभयो, हाम्रो जीवन, हामीलाई जीवन दिनुको निम्ति। त्यो पनि साधारण जीवन होइन, अनन्त अनन्तको लागि। हामीले त देखेको पनि छैन, तर हामीले के गरेको छौँ? विश्वास गरेका छौँ। हामीले पाउँछौँ त्यो देश, हामीले अवश्य त्यो देशमा जान्छौँ भनेर हामीले के गरेको छौँ? विश्वास गरेको छौँ।
विश्वास गरेको।
यसै कारण हामीहरू के गर्नेछौँ? हामीले अनन्त जीवन पाएका छौँ। किनभने प्रभुले दुःख भोग्नुभयो, उहाँको घाउहरूले हामी निको भएको छौँ, उहाँको जीवनद्वारा हामीले अनन्त जीवन पाएका छौँ। यसै कारण प्रभु येशू मसीह संसारमा आउनुभयो, तपाईँ र मेरो निम्ति, हाम्रो निम्ति मर्नुभयो र हामीलाई अनन्त जीवन दिनुभएको छ। आउनुहोस्, हामी फेरि पनि हाम्रो आँखालाई क्लोज गर्नेछौँ र हामी आजको सेवाकाल यतिमै हामी अन्त गर्नेछौँ। म विश्वास गर्छु हाम्रो भाइ प्रकाश आएर प्रार्थना गर्नेछ। बातमै गर्ने, यसले बातमै प्रार्थनाको बातमै गर्ने, ठीक है? हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी शिरहरू झुकाउनेछौँ।
आउनुहोस् साथीहरू, आफ्नो शिरहरूलाई झुकाउनेछौँ, हाम्रो नेत्रहरूलाई बन्द गर्नेछौँ। धन्यवाद दिन्छु स्वर्ग अनि पृथ्वी सिर्जने पवित्र अति पवित्र पिता प्रभु येशू पवित्र आत्मा, फेरि पनि हृदयदेखि धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छु। धन्यवाद दिँदछु प्रभु, किनकि तपाईँलाई धन्यवाद दिन बिना रहन सक्दिनँ, किनकि तपाईँ धन्यवाद योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु विगत हप्ता, महिना, वर्ष र आमाको कोखमा रच्नुभएको दिनदेखि तपाईँले हामीलाई सुसाथ राखी यो दिनसम्म तपाईँले आजको यो गुड फ्राइडेको दिनसम्म प्रभु तपाईँले सुसाथ राख्नुभयो। प्रभु त्यसको निम्ति म तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छु। धन्यवाद दिँदछु प्रभु, किनकि यो गुड फ्राइडेको दिनलाई प्रभु तपाईँले हाम्रो माझमा विभिन्न शोक फिक्रीहरू छन्, तर पनि प्रभु हामीलाई एकदमै खुसीको माहौल वातावरण तपाईँले बनाउनु भएको छ। त्यो दिनको लागि प्रभु तपाईँले गर्नुभएको हाम्रो लागि त्यो अनमोल प्रेमको लागि प्रभु आज तपाईँले हाम्रो लागि गर्नुभएका हरेक फिक्री, हरेक आवश्यकता र हरेक उद्धार अनि जीवनको लागि, हाम्रो जीवन र उद्धार पाउनको लागि अनन्त कालको लागि प्रभु यो दिनको लागि तपाईँ यो दिनमा प्रभु तपाईँले आफ्नो आहुति दिनुभएको लागि प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। र तसर्थ प्रभु यस दिनलाई आज हाम्रो निम्ति प्रभु गुड फ्राइडेको दिन हुन गएको छ, किनकि तपाईँले हाम्रो लागि त्यो अनमोल शरीर, अनमोल रगत र तपाईँले हाम्रो लागि आहुति दिई प्रभु हामीलाई यस संसारमा होइन प्रभु अनन्तकालको एउटा अनन्तकालको भागी हामीलाई बनाउनु भएको लागि त्यो अनमोल प्रेमको लागि प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। हाइकोर्ट लर्ड जिजस धन्यवाद दिँदछु प्रभु यस महान दिनको लागि प्रभु तपाईँले हामीलाई प्रेम गर्नुभएको प्रेमलाई तपाईँले यतिखेर यस फ्राइडेमा प्रभु स्पर्श पार्नुभएको छ। धन्यवाद दिँदछु यो आज तपाईँका छोराछोरीले गरेको सेवाकाईमा प्रभु तपाईँको महान उपस्थिति रहेको छ, म धन्यवाद दिँदछु प्रभु। साथै तपाईँको छोराद्वारा यस महान वचनको लागि प्रभु जुन वचन हुन आवश्यक छ, जुन सुन्न आवश्यक छ प्रभु, जे जति छोराछोरी टाढा नजिकबाट यस ठाउँमा उपस्थिति भएका छन् प्रभु उनीहरूले सुन्न सकेका छन्, बुझ्न सकेका छन्। म धन्यवाद दिँदछु प्रभु यो समय र यो मौका तपाईँले छोराछोरी हामी सबैलाई दिनुभयो प्रभु। धन्यवाद दिँदछु प्रभु। साथै बुवा जे जति छोराछोरी उपस्थिति हुन पाउनु भएन, जसले त्यो कुराहरू कुनै सुन्न सक्नु भएन, अझै आउँदो दिनमा प्रभु मनन गरून् र उनीहरूले त्यो सुन्न सकुन्, त्यो हृदय आत्मा प्रभुले दिनुहोस् भनी म प्रार्थना गर्दछु प्रभु। यहाँ हुने हरेक बालक जवान वृद्ध सबैलाई तपाईँको हातमा समर्पित गर्दछु प्रभु। आजको यस सेवाकाईमा प्रभु उपस्थित हुने हरेकलाई तपाईँको हातमा समर्पित गर्दछु। उपस्थित हुन नसक्नेलाई पनि प्रभु म तपाईँको हातमा समर्पित गर्दछु। धन्यवाद दिँदछु प्रभु। म विशेष प्रार्थना गर्छु यस the way of salvation चर्चका एक परिवारलाई तपाईँको हातमा समर्पित गर्दछु। उद्धार अनि हाम्रो लागि जीवन आज प्रभु येशूले हाम्रो लागि दिनुभएको छ, त्यसको निम्ति धन्यवाद दिँदछु। साथै प्रभु येशूमा प्रार्थना गर्दछु अन्य मण्डली युनाइटेडलाई तपाईँको हातमा दिँदछु। यो देशलाई अन्य देशहरूलाई प्रभु म तपाईँको हातमा दिँदछु।
आजकै दिन प्रभु विश्वभरि प्रभु र समथिङ समथिङ 3 घन्टासम्म प्रभु तपाईँको मृत्युपछि प्रभु 3 घन्टासम्म सूर्यले किरण दिन छोडेको प्रभु त्यो दिनलाई याद गर्दछौँ प्रभु, किनकि हाम्रो उद्धारको लागि, हामीलाई अनन्त जीवनको लागि तपाईँले भोग्नुभएको त्यो पीडालाई प्रभु याद गर्दछौँ।
Amen.
धन्यवाद दिँदछु तपाईँले 33.5 वर्ष जुन कीर्तिपात प्रभु हाम्रो लागि गर्नुभएको त्यो महान कार्यको लागि, त्यो महान उपकारको लागि प्रभु यीशु म तपाईँलाई धन्यवाद दिँदछु।
Yes, Lord Jesus.
हामी प्रत्येकले तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु त्यो महान उपकारको लागि। Thank you Lord Jesus. प्रभु म प्रार्थना गर्दछु विश्वभरि आज तपाईँको नामको उच्च प्रशंसा र महिमा गरिरहेका छन्। हरेक ठाउँमा तपाईँको उपस्थिति छ, तपाईँ हरेक ठाउँमा व्यापक उपस्थिति छ प्रभु। तपाईँको आत्मामा व्यापक हुनुहुन्छ, हरेक ठाउँमा हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिँदछु प्रभु, धन्यवाद दिँदछु। यस मण्डलीका हरेक परिवारलाई म तपाईँको हातमा समर्पित गर्दछु जो उपस्थिति भएका छन् र साथै जो उपस्थित हुन सक्नु भएन हरेक परिवारलाई प्रभु तपाईँ जान्नुहुन्छ। हाम्रो सम्पूर्ण परिवारलाई म तपाईँको हातमा समर्पित गर्दछु। हरेक छोराछोरीलाई म तपाईँको हातमा समर्पित गर्दछु। हरेकका घटी कमीलाई म तपाईँको हातमा समर्पण गर्दछु। प्रभु तपाईँ प्रेमलु, दयालु, क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। म धन्यवाद दिँदछु यस समयको लागि र आजको यो दिनको लागि। प्रभु म प्रार्थना गर्दछु यस मण्डलीलाई, हरेक छोराछोरीलाई, यस मण्डलीका हरेक छोराछोरीलाई म तपाईँको हातमा समर्पित गर्दछु। प्रभु यसलाई तपाईँले खोलाको किनारमा रोपिएको बोट जस्तै र चट्टानमा बसालिएको घर जस्तै तपाईँले बनाउनुहोस्। प्रभु येशू म प्रार्थना गर्दछु यस मण्डलीलाई प्रभु वृद्धि गराउनुहोस्, बढ्दै बढ्दै वृद्धि भएको छ।
Amen.
प्रभु येशू म प्रार्थना गर्दछु आज जे जति छोराछोरीले तपाईँको महान प्रेमलाई बुझेका छन् प्रभु, कतिपय मानिसहरू विभिन्न किसिमले प्रभु ढाडिएका छन्, त्रस्तित छन्, जान्दैनन् उनीहरू सत्य बाटो खोजिरहेका छन् प्रभु। तिनी कहाँ पुग्न र तिनलाई तपाईँको साँचो वचन सुनाउन प्रभु तपाईँ हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस् र ताकि प्रभु येशू तपाईँको महान कार्य पुरा भएको होस् र हामीले सक्दो प्रयास गरी प्रभु तपाईँका छोराछोरीलाई त्यो प्रेमले त्यो मन दिनुहोस् ताकि तपाईँको मण्डलीको उद्धार होस्। र प्रभु तपाईँको पवित्र वचन आज हाम्रो माझमा जसरी आएको छ प्रभु, साँच्चै रुँदै रुँदै बिउ छर्नेले गीत गाउँदै गल्ती गर्नेछ। साँच्चै महान प्रभु येशू तपाईँको बिउ छर्नलाई तपाईँका छोराछोरीलाई त्यो प्रेम, त्यो शक्ति तपाईँ दिनुहोस्। आज संसार विभिन्न कुराले भट्किरहेको छ, तर पनि प्रभु तपाईँको महान उपस्थितिको महिमा अनि आराधना भइरहेको छ। धन्यवाद दिँदछु। Thank you Lord Jesus. विश्वभरिलाई म तपाईँको हातमा समर्पित गर्दछु। यहाँ हुने हरेक छोराछोरीहरू, बाहिर हुने छोराछोरीहरू, यहाँ भएका हरेक सेवाकाईलाई प्रभु तपाईँका पवित्र वचनलाई, तपाईँका दासलाई सबै कुराको लागि प्रभु तपाईँले गर्नुभएको महान प्रेमको लागि धन्यवाद, महिमा, आराधना, स्तुति, प्रशंसाले जय जयकार चढाउँछु। तपाईँ महान योग्य परमेश्वर हुनुहुन्छ, धन्यवाद योग्य परमेश्वर हुनुहुन्छ। तपाईँले गर्नुभएको उपकारको लागि म धन्यवाद दिन्छु।
Amen.
Thank you Jesus. प्रभु यस महान दिनको लागि, यो महान समयको लागि यहाँ भएका हरेक सेवकलाई प्रभु तपाईँको उपस्थिति रहेको लागि धन्यवाद दिन्छु।
Amen.
यहाँ हरेक छोराछोरीलाई तपाईँको हातमा, हरेक दुखी बिमारीलाई चङ्गाइको घोषणा गर्छु। कमी घटी कमी भएकालाई प्रभु यतिखेरदेखि नै तपाईँले सहायता गर्नुहोस्। हरेकको रोजीरोटी, नौकरी, जब यसै गरी उनीहरूको हरेक काममा सहायता गर्नुहोस्। साथै प्रभु येशू तपाईँको यस दिनलाई हामीले मनाउन सक्यौँ प्रभु, यसको लागि धन्यवाद दिँदछु। आउँदा शेष आउँदा सबै सबै कुरा प्रभु तपाईँको हातमा, यहाँ आउने सबै छोराछोरीलाई र हामीले तपाईँको हातमा समर्पित गर्दै आदरमान सम्मान तपाईँलाई दिँदै आशिष माग्दछु। महान परमेश्वर ख्रीष्ट येशूको पवित्र नाममा।
Amen.
आउनुहोस्, हामी सबैजना खडा।
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र भइहोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, दुष्टबाट छुटाउनुहोस्। किनभने राज्य, र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन। आमेन। आमेन।
आउनुहोस्, हामी आशीर्वाद माग्नेछौँ। हामीलाई अति नै प्रेम गर्नुहुने परमेश्वर बुवाको प्रेम, प्रभु येशू मसीहको सङ्गति र पवित्र आत्माको सहभागिता। बुबा, जबसम्म तपाईँ बादलको सवारीमा हामी हरेक विश्वासी जना ल्याउन आउनुहुन्न, तबसम्म तपाईँको प्रेम, दया र कृपा हामी हरेकमा बनिरहेको छ बिन्ती पुकार गर्दै आशिष अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
Amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
प्रभुले हामी हरेकलाई आशीर्वाद दिएको होस्। हुन्छ, सबैलाई ह्याप्पी गुड फ्राइडे। प्रभुले
Happy Good Friday.
जय मसीह,
जय मसीह। जय मसीह भान्जी, धेरै लेट भयो भान्जी।
जय मसीह, जय मसीह।
जय मसीह।
जय
जय मसीह।
मसीह, जय मसीह,
जय मसीह।
जय मसीह।
हो भाइ, जय मसीह।